केटा देख्न सक्नुहुन्छ पृथ्वी हाइवे यस्तो छ आज, जामै जाम यस्तो छ पृथ्वी हाइवे कन्डिसन। पालै पालो अब के गर्ने, अब सबैलाई आफ्नो गन्तव्यमा पुग्नै पर्नेछ। गाह्रो छ गाह्रो छ। ल बुलेट आयो bullet. Welcome back to my new vlog. So आजको भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ बिहानको चाहिँ ट्याक्कै 11 बजिसक्यो, तर अहिले चाहिँ खास घाम लाउनु पर्ने समयमा नन स्टप चाहिँ पानी परिरहेको छ। कन्टिन्युसली 5-6 दिन नन स्टप पानी परिरहेको छ। बाटोमा चाहिँ जाम किन भइरहेको भनेर चाहिँ हामी हेर्न जाँदैछौँ है। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। आजको भ्लग चाहिँ बवाल दामी इन्ट्रेस्टिङ हुन्छ। हामी चाहिँ जानुपर्ने हुन्छ छाता लिएर, किनभने यस्तो पानी तन्किरहेको नि। अनि भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, बवाल दामी मजा आउँछ है त। यो पृथ्वी हाइवेमा चाहिँ आज डेन्जर ठुलो जाम परिरहेको है, अगाडि देख्न सक्नुहुन्छ डेन्जरै लामो छ क्या। अनि हामी चाहिँ त्यता जाँदैछौँ। केटा देख्न सक्नुहुन्छ पृथ्वी हाइवे यस्तो छ आज, जामै जाम।
बाइक लिएर आउनुपर्ने हो।
त्यस्तोमा कसरी अविरल वर्षाको कारणले गर्दा चाहिँ भर्खर चाहिँ यहाँ जाम खुल्दैछ है केटा हो। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो पृथ्वी हाइवे भइहाल्यो। ए यति लामो लाइनमा 3-4 किलोमिटर त लाइनै होला गाडीको। अहिले चाहिँ हामी यहाँ गुडरीमा आइसकेको छ, माथिल्लो गुडरी हो। यस्तो छ पृथ्वी हाइवे कन्डिसन। अनि हामी हिँडेको लगभग 10 मिनट भइसक्यो, अनि अझै हामी आएन। 3-4 दिन लगातार पानी परेको कारणले गर्दा चाहिँ यस्तो भएर रहेछ यहाँ चाहिँ।
यो पृथ्वी हाइवेमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ खोला चाहिँ रोडमा आएर रहेछ। अनि त्यसले गर्दा चाहिँ यहाँ चाहिँ बाटो अहिले वान वे बनिरहेको छ। जस यो चाहिँ हाम्रो मेन हाइवे नै हो, पृथ्वी हाइवे देख्न सक्नुहुन्छ। अघि उताबाट गाडी आएको थियो, अहिले यताबाट गाडी जाँदैछ। पालै पालो अब के गर्ने, अब सबैलाई आफ्नो गन्तव्यमा पुग्नै पर्नेछ। अब आनन्दले बिस्तारै भए पनि जानु पऱ्यो नि त होइन। यस्तो पृथ्वी हाइवे कन्डिसन यस्तो छ। ओ माथिबाट चाहिँ हाम्रो चाहिँ खोला आएर रहेछ क्या हाम्रो हाइवेमा। अब अघि उताबाट गाडी गएको थियो, अब यताबाट गाडी जाँदैछ। गाह्रो छ, गाह्रो छ। असोज कार्तिक मास अनि यस्तो बर्खा आएर टेन्सन भयो यार। अहिलेको दसैँ त बिजोग भयो, बिजोग। धेरै लामो छ लाइन यहाँबाट, कति लगभग यहाँबाट 4 किलोमिटर त लाइनै छ होला यो। अहिले चाहिँ यो हाम्रो मेन ठाउँ भनेको चाहिँ गुणादी तनहुँ है। तनहुँको गुणादीमा चाहिँ हामी अहिले मोस्ट डेन्जरस हाइवे नै हो यो। ल ल ल ल, कहीँ देख्न सकिन्न हामीले पिच पुरै। ल बुलेट आयो बुलेट। गाह्रो छ हजुर, गाह्रो छ, सबैजनालाई गाह्रो छ। रोड पनि यहाँ चाहिँ पुरेको छ गेगरले, त्यही भएर यहाँको गाडीहरू चाहिँ आवत जावत गर्न नपाएको कारणले गर्दा उता गाडी रोकेको छ, अनि यता पनि गाडी रोकेको छ, देख्न सक्नुहुन्छ। अनि यो डोल्जरले चाहिँ हाम्रो बाटो चाहिँ सम्माइरहेको छ। सबै पृथ्वी हाइवे हो, यहाँ कुनै पनि पिच देख्न सक्नुहुन्न। बाटो एकदम खराब छ, सबै मान्छेलाई आफ्नो गन्तव्य पुग्नु छ। अनि माथिबाट चाहिँ हाम्रो खोला आएको छ क्या, त्यसले गर्दा चाहिँ बाटो बन्द भएर रहेछ। गेगरैमा यो डोल्जरको हाइटको त गेगरै थुप्रेको यहाँ माथि। तनहुँको गुणादीमा यस्तो भएको छ हाम्रो आज असोजको 22 गते। खोला क्या ठुलो आयो माथिबाट, यता माथिबाट।